हामीसँग विशेष संवादको लागि चर्चित गुरु भीमेश्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जय होस्, जय होस्, जय होस्।
मन्दिरमा आएर यो कुराहरू त तपाईँलाई प्रश्न गर्न मन त छैन, तर पनि यति बेला लोकप्रिय व्यक्ति जो आफूलाई खेलाडी राष्ट्रको गहना मान्ने व्यक्तिले आफ्नै श्रीमतीलाई निर्घात कुटपिटपछि हत्या गरिएको छ। यो कुराले धर्मगुरुहरूप्रति के भइरहेको छ अथवा तपाईँहरूले धर्मको लागि जुन खालको काम गरिराख्नु भएको छ अझ अपुग भएको कि के हो?
सर्वप्रथम त ती चेलीको चिर शान्तिको कामना, स्वर्गवासको कामना गर्दै यो दुःखद घडीमा उहाँका परिवारहरूलाई एउटा शान्त भाव र न्यायोचित न्याय पाउन् भन्ने मेरो कामना। यो सानो पारिवारिक झगडा देख्दाखेरि पारिवारिक झगडा थियो सानो। शास्त्रले के भनेको छ भने यदि श्रीमान र श्रीमतीमा तिलको गेडा जति पनि शङ्का छ भने हैन, त्यो श्रीमान र श्रीमती कुशल श्रीमान या कुशल श्रीमती हुन सक्दैन भनेका छन् भने अर्को तपाईँको कुशल मित्र श्रीमती हुन सक्दैन, कुशल श्रीमती कुशल मित्र हुन सक्दैन। यो यथार्थ सत्य हो। अब उहाँको केसमा सबैभन्दा ठुलो शङ्काले लङ्का जलाउँछ भनेको थियो नि, त्यो नै हो। धेरै अगाडि केही समय संयोग अनुसार उहाँसँग भेटघाट गर्ने समय मेरो मिलेको थियो।
ए नेपाली ब्रोसँग?
हजुर। हामी केही समय लगभग 1 घन्टा बस्दाखेरि उहाँको श्रीमतीले केही नभने 1 घन्टाको बिचमा 30 पटकभन्दा बढी फोन गर्नुभएको थियो क्या। त कोसँग बसेछस्, के गरेछस्, के थियो, अब उहाँको क्यारेक्टर के थियो कस्तो थियो मलाई थाहा छैन, तर पनि उहाँले गरेका शब्दहरू त्यो गर्दाखेरि अलिकति हामी त्यहाँ बस्दा पनि साथीभाइलाई अलिकति खल्लोपना चाहिँ फिल भएको थियो, पक्कै पनि केही न केही छ होला भनेर होइन। अब एक त नेपाल ब्रोको पेसा भनौँ न, उहाँलाई जसरी पनि भाइरल हुनुपर्ने, नाङ्गेर होस् जे गरेर होस् भाइरल हुनुपर्ने, अब त्यो उहाँको पेसा नै भयो। र अब श्रीमती एउटा नेपाल आर्मीको होइन, तर उहाँ हामीसँग त धेरै श्रीमतीको गुणगान गाउनुहुन्थ्यो क्या, मेरो श्रीमती नेपाल आर्मीको यस्तो उस्तो भनेर। मैले यो कल्पना पनि गरेको थिइनँ उहाँबाट यस्तो किसिमको घटना पनि घट्न सक्छ। यो साँच्ची नै दुःखद समय हो, दुःखद घडी हो। म चाहिँ त्यो नारीको चिर शान्तिको र स्वर्गवासको कामना गर्छु र यो दुःखद घडीमा उहाँका परिवारजनहरूलाई पनि यो नेपाल सरकारले दिनुपर्ने क्षतिपूर्तिदेखि लिएर नेपाल आर्मीले गर्नुपर्ने सहयोग र आम तपाईँहरू जस्ता मिडियाकर्मी नागरिकहरूले पनि उहाँहरूको परिवारलाई सहानुभूतिदेखि लिएर जे जस्ता न्याय दिनुपर्ने हो त्यो न्याय दिनुपट्टि सहयोग गरौँ होइन। धेरै उहाँको खण्डन गरेर उहाँको जुन स्वर्गवासको बाटो छ उहाँलाई बनाएर दुनियाँ कुराहरू चाहिँ नगरौँ। त्यो गर्दाखेरि चाहिँ के भनिन्छ भने साँच्चीकै बुद्धले त के भन्नुभएको छ भने कुनै मानिस मृत्यु हुन्छ भने त्यो मानिस मृत्यु भयो भने त्यसको नरौ, त्यो रुँदाखेरि नै तिमीले उसको स्वर्ग जाने बाटोलाई अवरोध पुर्याइराखेको छ होइन। मृत्यु एक दिन अवश्य मृत्यु छ हो, अकाल मृत्यु र कालगति मृत्युमा धेरै फरक छ, तर मृत्यु त मृत्यु छ नि। अझ कसैको हातबाट हत्या भयो भने त शास्त्रमा के लेखेको छ, जो मानिसले तपाईँको हत्या गर्यो भने तपाईँले जानी नजानी जीवनमा के कति पाप गर्नुभएको छ त्यो पापको भारीदार पनि त्यही मानिस हुनेछ जो मानिसले तपाईँलाई मार्यो। तपाईँलाई मारे बापत त्यो अपराध र पाप त उसमा भयो भयो होइन। र त्यो व्यक्तिले गरेको, जुन मर्ने व्यक्तिले गरेका अपराधहरू पापहरू छन् त्यो पाप पनि सबै उसमा जानेछ भनेर लेखिएका कारणले गर्दाखेरि उहाँले जे गर्नुभयो त्यो गलत थियो। उहाँ जस्तो एउटा चर्चित व्यक्तिले त्यो गर्न नहुने थियो, त्यो आवेगमा आएर गर्नुभएको जस्तो लाग्छ मलाई। किनभने साइन्सले के भन्छ भने हामी ह्युमन बिइङको ब्रेन चाहिँ 0.3 सेकेन्डमा चलेको छ, 0.3 सेकेन्ड है। भनेपछि एक मिनटमा 0.60 सेकेन्डको एक सेकेन्ड हुन्छ। भनेपछि यति सेकेन्डभन्दा नै छिटो क्या, 0.3 सेकेन्डमा हुन्छ। जब drink and drive is crime किन भनिन्छ नि, जब तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ तपाईँको ब्रेन 0.7 सेकेन्डमा चल्याउँछ। त्यो भनेको मतलब ढिला ढिला चल्छ, त्यसैले दुर्घटना हुन्छ। जब त्यो मानिसलाई साइन्सले के भन्छ, 3देखि 9 चोटि चाहिँ त्यही एउटै कुराले मानिसलाई क्लिक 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 गर्छ नि, त्यो बेला मानिसले जस्तो किसिमको पनि डिसिजन गर्न सक्छ। त्यो भएर always you need someone who care you, always you need someone who guide you भन्ने कुशल सहयात्रीको जरुरत हुन्छ, कुशल एउटा गाइडको जरुरत हुन्छ, एउटा कुशल साथीको जरुरत हुन्छ होइन। मानव एक्लै बस्ने जाति होइन भन्नुको कारण नै हो। त्यो बेलामा उसलाई मोटिभाइ गर्न सक्यो भने is okay. यदि मोटिभाइ गर्नु भने तपाईँहरूले कति सुसाइड क्राइमहरू देख्नुभएको छ, एयरपोर्ट जानलाई तयार एकछिनै भनेर माथि रुममा जान्छ होइन, उसलाई के सिन आउँछ तपाईँको फेसबुक लाइभमा बोल्दा बोल्दै, मेरै यहीँ छिमेकीले गर्नुभयो भर्खरै होइन, त्यो बोल्दा बोल्दै अमेरिकाको अब फ्लाइट भइरहेको, बोल्दा बोल्दै के सुर चल्यो ह्याङ गर्नुभयो, त्यो फेसबुक लाइभमै ह्याङ गर्नुभयो के। त्यो हुन्छ कि त्यो अब 3 चोटि क्लिक क्लिक भयो, मलाई ह्याङ गर्नु मन लाग्यो ह्याङ गर्यो। त्यो भएर त्यो वातावरणहरूबाट टाढा रहनु जरुरत छ। अब अरू कुरा भन्दा त अघि नै भनिहालेँ, शङ्खाले लङ्का जलाएको
होइन गुरु, यो नि तपाईँले जसरी जति बेला भेट्नुभयो त्यति बेलाको नेपाली ब्रोको तपाईँले भन्नुभयो, यति बेला त नेपाली ब्रो एउटा असल श्रीमान बन्न सकेन, एउटा असल बाबु बन्न सकेन, एउटा असल छोरा बन्न सकेन, अर्को एउटा असल ज्वाइँ बन्न सकेन नि त। तपाईँले देख्दाको नेपाली ब्रो।
ओ। तर तपाईँहरूलाई बाध्य भएर आज म भन्दैछु, यो समाजमा नारी रोको, श्रीमती रोको सबैले देख्छ, सबैले सुन्छ है, तर श्रीमान रोको होइन कसले देखेको छ क्या? तपाईँ मन डढेको सबैले देख्छ, मन डढेको कसैले देख्दैन क्या? त्यो व्यक्तिसँग कति पीडा लुकेको हुन्छ। छोरा आफैमा यस्तो हुन्छ कि उसले आफ्नो पीडा न त कसैलाई भन्न सक्छ, न त कसैलाई सुनायो भने ऊ एउटा हाँसोको पात्र बनिदिन्छ क्या, लज्जात्मक बनिदिन्छ। छोरी मान्छे रोइदिन्छन्, कराइदिन्छन्, हो क्यारे भनिदिन्छन्। एउटा हाम्रो समाजले पनि गरेको क्रिएट हो भने होइन, त्यो भित्र नेपाल ब्रदर जस्तो व्यक्तिको भित्र पनि केही न केही थियो होला र त्यहाँसम्म पुग्नुभयो। अब त्यतातिर जानुभन्दा पनि अब उहाँलाई कसरी अब जुन व्यक्तिले गुमाइसक्नुभयो उहाँ फिर्ता आउनुहुन्न होइन, अब कसरी चाहिँ र यो समाजमा यस्ता किसिमको घटना फेरि नघटोस् भन्नुपट्टि हामी लाग्नुपर्छ।
होइन, यति बेला त बिचरा दुईटा छोरालाई टुरो बनाएर गए आमा। उसो त आमाको त्यो मधुरो आवाज बाहेक मस्तिष्कमा अब ती छोराको लागि केही रहेन। अब बाबु यता जेलमा छन्, आमा संसारमा छैन। अब ती सानो बच्चाहरूले, अबोध बालिका बालबालिकाले के गरी खाला, कसरी जीवन जिउला गुरु?
हो, यसमा नै ठुलो समस्या छ यहाँनिर। अब यो चाहिँ म के भन्छु भने अहिले एउटा युवाको सरकार पनि बनेको छ, सबै जनताले चुनेर बनाएको सरकार। यो सरकारले चाहिँ मेन यस्ता बच्चाहरूलाई चाहिँ free education, free medical system होइन, उहाँहरूलाई वासस्थान, केयर, जस्तै विकसित राष्ट्रहरूमा जसरी यस्तो भइदिइहाल्यो, आमा यस्तो भयो, छोरा यस्तो भयो भने त्यो छुट्टै केयर होममा सरकारले नै उसलाई एउटा पैसा दिएर एउटा सोसाइटीले, एउटा कमिटीले गर्छ। जस्तै केही वर्ष अगाडि हाम्रो एकजना नेपाली चेली अमेरिकामा बित्नुभयो, उहाँको नि छोरी थियो होइन। त्यो हुन्छ भने त्यो कार्य नेपालमा पनि हुनु पर्यो। एक त उहाँ नेपाल आर्मीको, नेपाल आर्मीले नै केही गर्नुहुन्छ होला र हामी सबै, तपाईँ हामी सबैले त्यस्ता किसिमका केही आवश्यकता पर्यो भने त्यो ठाउँमा सहयोग लिएर जानुपर्छ। म पनि तयार हुन्छु र तपाईँहरू पनि तयार हुनुपर्छ र सरकारले पनि सोच्नुपर्छ। हो, एउटा चाहिँ गर्नै नहुने ठुलो अपराध चाहिँ नेपाल ब्रदरले गर्नुभयो। उहाँ देखेर मलाई पहिला त सम्मान लाग्थ्यो, आत्मामा छुट्टै किसिमको ऊ हुन्थ्यो, वाह, उहाँले आफ्नो नाम पनि कुमार हो उहाँको नाम पनि परिवर्तन गरेर नेपाल ब्रो राख्नुभएको थियो। रेस्लिङ खेल्नुहुन्थ्यो, संसारलाई नेपाल भनेर चिनाउनु भएको थियो होइन। र यसमा आफ्नै कहानी कथाहरू पनि लुकेको छ क्या। केही कुरा उहाँले मलाई सेयर पनि गर्नुभएको थियो।
त्यो अमेरिकामा बिहानै उठेर रेस्टुरेन्टमा काम गर्नु, भाँडा माझ्नु होइन, अनि त्यो रेस्टुरेन्टमा कुइरेहरूले फालेको खानाहरू खाएर चाहिँ त्यसबाट चाहिँ आफ्नो ज्यान बनाएर होइन रेस्लिङ सिक्नु, त्यो दुःख त्यो घटनाहरू। अब त्यही भनिहाल्यो श्रीमान र श्रीमतीमा क्या, मैले भने नि अब नारी रोएको सबैले देख्छ होइन, पुरुष रोएको कसैले पनि देख्दैन, वन डढेको सबैले देख्छ, मन डढेको कसैले देख्दैन होइन। उहाँले गरेको सङ्घर्ष पनि उहाँसँगै थियो नि त, कतै त्यसमा मिसअन्डरस्ट्यान्डिङ भयो कि भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने अत्यन्तै जरुरी छ क्या। अहिले हाम्रो समाज चाहिँ एक कोरो छौँ क्या होइन, कागले कान लग्यो भन्दैमा आफ्नो कान नसमातिकन कागकै पछाडि कुद्छौँ क्या, त्यो होइन क्या। यथार्थ सत्य के हो होइन यो समाजमा अहिले के तपाईँहरू यो मिडियाकर्मीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, आज नारी अविवाहित देख्नुभएको छ, पुरुष अविवाहित कति पर्सेन्ट छ थाहा छ तपाईँलाई? नारीभन्दा 2 गुणा बढी पुरुष अविवाहित छन्। अनि पुरुष पीडित कति छन् थाहा छ तपाईँलाई? 3 गुणा बढी छन् नारीभन्दा।
नारीभन्दा।
हामी त यहाँ देखाउन आउँछन्, हेराउन आउँछन्, मेरो श्रीमतीले यस्तो गरी, मेरो श्रीमतीले यस्तो गरी, मेरो श्रीमती फल्नासँग सम्बन्ध छ, गुरु छुट्याइदिनु पर्यो, ऊ बिना म बाँच्न सक्दिनँ, छोराछोरी छ। ठुला ठुला पोस्टमा भएकादेखि लिएर एउटा साधारण व्यापारीसम्मको अहिले परिवार त्यसमा छ होइन।
गुरु, तपाईँले जसरी चिन्नुभएको नेपाली ब्रो, हिजोको सेलिब्रेटी नेपाली ब्रो आज हत्यारा कसरी बन्यो?
भन्दैछु त, मानिसको ब्रेन 0.3 सेकेन्डमा मोमेन्ट मुभ गरिराखेको हुन्छ, बुझ्नु भएन? अनि त्यो मुभ गर्दा क्लिक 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 3 चोटि भयो होइन, उहाँलाई गाइड गर्ने मान्छे भएन। अनि यो समाज कस्तो छ भने नि फेरि बलेको झिलको आगोमा पेट्रोल थपिदिने छ क्या। अनि त्यो उहाँलाई सहानुभूति दिएर यो गर्नुहुन्न, तेरो भविष्य छ, लङ छ होइन, त्यो नभए यो छ भनेर सहानुभूति दिनु सट्टा अब सहानुभूति काउन्सिलिङ भएन, सबैभन्दा ठुलो उहाँलाई गाइड भएन, उहाँको काउन्सिलिङ भएन, त्यही हो।
तर तपाईँले भन्नुभएको जस्तो तीनचोटि क्लिक क्लिक गरेको भन्ने कुरालाई आधार मान्न किन नि सकिन्न भने पनि गुरु, अब यो घटना योजनाबद्ध छ भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भने कुनै पनि अकस्मात भएको घटनामा उनी डराउँछन्, भाग्छन्, त्यो हुनुपर्ने। तर उहाँले त हत्या गर्नुभयो, श्रीमतीमाथि आक्रमण गर्नुभयो, त्यसपछि सरासर आएर चौकीमा गएको भनेपछि यो क्लिक क्लिकले काम गरेन जस्तो छ कि।
होइन हो, तपाईँलाई म भन्छु, बुझ्नु भएन, यदि योजनाबद्ध हत्या थियो भने त फेरि पनि उहाँले हत्या गर्नुहुन्थ्यो होइन, यहाँबाट मजाले भाग्नुहुन्थ्यो, किन पुलिसमा सरेन्डर गर्नुहुन्थ्यो होइन? उहाँलाई त्यो आवेगमा त्यो सुर आयो, गइहाल्नुभयो, देखेपछि झन् रिस भयो, झन् आगो भयो होइन, हतियार प्रहार भयो। त्यहाँपछि उहाँलाई फेरि गिल्ट फिल भयो, मैले गरेको अपराधको अब सजाय मैले भोग्नु छ भने पुलिसमा जानुभयो। त्यो पनि त हो नि, यतापट्टि पनि सोचौँ न त।
भनेपछि उहाँले गल्ती स्वीकारेर नै गएको हो।
हो हो,
यो नेपाली ब्रोको समाचार जति बेला तपाईँले सुन्नुभयो नि मध्यरातमा, त्यो सुन्दै गर्दाखेरि पत्यार लाग्न, पत्याउन सक्ने
हजुर। होइन, मैले त पत्याएको थिइनँ उहाँले त्यस्तो गर्नु भएन होला। समाचारले हावा लेख्छ होइन, हावा लेख्छ, अब मोदीले राजीनामा दियो भनेर हिजो पनि एउटा टिकटकमा आएको थियो क्या होइन, यस्तै समाचार होला भनेर मैले मोदीको राजीनामा को समाचारपछि त्यो समाचार हेरेको थिएँ क्या। अब मोदीले राजीनामा पनि दिएको छैन होइन, अब त्यो म त त्यस्तै होला, त्यो प्रचण्ड मऱ्यो भनेर एकचोटि फेसबुकमा हालेको थिएँ नि होइन, त्यस्तै होला भन्ने ठानेको थिएँ। कोही नेपाल ब्रदरको अब त्यो नगर्ने मान्छेले गर्यो होला भने आज यथार्थ सत्य बुझ्दा फेरि तपाईँहरू पनि यहाँसम्म आइपुग्दा त म आफै यो कुरा सत्य रहेछ भन्ने कुरा थाहा पाएँ।
होइन, तपाईँ नेपालको लागि बारम्बार पूजा गर्नुहुन्छ, देश जनताको हितको लागि पूजा गरिराख्नु भएको छ, तर यो खालको अपराध अझै पनि रोकिएको छैन कि?
हो, धर्मलाई मान्नुपर्छ भन्ने कुरा यसमा छ क्या। यदि नेपाल ब्रदर यति पनि उहाँले धर्मलाई मान्नुहुन्थ्यो भने होइन, आज त्यो हुने थिएन। जस्तै लिटिल बुद्धको बारेमा उहाँले कस्तो नराम्रो नराम्रो कुराहरू बोल्नुभएको छ, हेर्नुहोस् त त्यो भिडियो। भगवान्को बारेमा कहिले उहाँले होइन सकारात्मक बोल्नु भएन क्या, किनकि उहाँमा रेस्लर थियो होइन, भगवान्प्रति त्यति जो मान्छे भगवान्प्रति भरोसा राख्छ, आस्था राख्छ, त्यो व्यक्तिले यस्ता किसिमको अपराधै गर्न सक्दैन क्या। त्यसैले मानिस जन्मिएपछि धार्मिक हुन अत्यन्तै जरुरी छ। मानिस जति नास्तिक भयो नि त्यति नै यस्ता किसिमका घटनाहरू समाजमा घट्दै जान्छ।
त्यसैले राज्यले धर्मलाई पनि सबैभन्दा ठुलो प्राथमिकता धर्मलाई दिनुपर्छ। हिजोको हाम्रो समाज हेर्नुहोस् त, नियम थिएन, कानुन थिएन, पुलिस थिएन, प्रहरी थिएन, आर्मी थिएन, तर बाँचेको के थियो? धर्म र शास्त्र थियो। उनीहरूलाई मजाले धर्म सिकाइन्थ्यो, शास्त्र पढाइन्थ्यो, शास्त्र सुनाइन्थ्यो। भगवान् छ भन्ने डर थियो, त्यसैले उनीहरूले अपराध गर्ने थिएन, रेप गर्ने थिएन, एकाअर्काले मार्ने थिएनन्, चोरी गर्ने थिएनन्, होइन, यसरी चलाएको थियो नि त। तर आज के भयो, हामीले धर्म मार्दै गयौँ क्या, नास्तिक बन्दै गयौँ आस्तिकको सट्टा। त्यसैले त्यही भएर राज्यको धर्म हुन्छ, धर्म बिनाको राज्य हुँदैन, परिचय बिनाको मानिस हुँदैन। त्यसैले यो देश नि धर्मनिरपेक्ष भनेको के को कहाँ छ क्या? संसारमा कुन चाहिँ देश छ धर्मनिरपेक्ष क्या? अमेरिका धर्मनिरपेक्ष भन्छ, बाइबल छोएर किन शपथ खान्छ, होइन? हामी विश्वलाई धर्म के हो? संसारको सबैभन्दा पहिलो उत्पत्ति भएको धर्म हाम्रो धर्म, होइन? संसारको सबैभन्दा पहिला सृष्टि भएको देश हाम्रो देश, होइन? हामी नै अब आस्तिक के धार्मिक छैनौँ, नास्तिक बन्न सिकाइराखेको छ, स्कुलिङ त्यही भइराखेको छ, समाज त्यसरी ग्रो भइराखेको छ, राज्यले धर्मनिरपेक्ष भने त्यसरी। त्यही कारण धर्म अत्यन्तै जरुरत छ, धर्म चाहिन्छ भन्ने कारणै हो।
तपाईँहरू दिनौँ जस्तो पूजा गरिराख्नुहुन्छ, धर्म गरिराख्नु भएको छ, त्यो धर्मले काम नगरेको जस्तो झन् त्यसको अपराधको दुनियाँ झन् ठुलो भएर आइरहेको छ क्या।
सुन्नुहोस्, यदि हामीले दिनौँ पूजा गर्ने, होइन, भगवान्सँग क्षमा माग्ने प्रार्थना नगर्ने भए नि योभन्दा चौगुना बढी हुन्थ्यो क्या, बुझ्नु भएन?
तपाईँहरूले त अझ रोकिरहनु भएको छ।
धेरै धेरै रोकिरहेका छौँ, धेरै रोकिरहेका छौँ, धेरै रोकिरहेका छौँ।
अब यो भन्दै गर्दा नि अब एउटा परिवारभित्रको खटपटले केसम्म गर्दो रहेछ भन्ने कुरा त ज्वलन्त उदाहरण यो भइहाल्यो। परिवारमा खटपटलाई नियन्त्रणमा लिन सकेन भने त्यसले एउटा सन्तान नै निमेट्यान्ने हुने गरी आगो लाउँछ।
सुक्खा पत्ता आगो लाउँछ, भस्म गर्छ।
तर श्रीमान श्रीमतीको झगडा त परालको आगो भन्छ, यो त परालको आगो होइन नि,
त्यो बनायो कसले, बनायो कसले भन्दा नि त्यहाँ खरानी बनाउने केही मानवहरू छन्, के यो समाजले बनायो?
अखराखलाई पनि खरानी बनायो।
यो समाजले नि श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो, परालको आगो छोड्दैन ए भनेर भन्दै हो नि, यस्तो नि, त्यसलाई त यो गर्नु पर्यो, त्यसलाई त यो गर्नु पर्यो, झन् थपिदियो क्या। हो, अहिले सबैभन्दा के सामाजिक सञ्जाल, फोन फ्रीमा है, दिनभरि कुरा गर्यो अरूसँग, अरूको कुरा गर्यो, त्यो टिकटक हेऱ्यो, उसले तेरो बुढा यस्तो नि, तेरो बिग्रेको यही भएर तेरो बुढाले त नाङ्गै सिङ्गे, ए बाबा उसको कामै त्यही छ त के गरोस्, के गरोस्?
आफ्नो फ्यान फलोअर्सलाई खुसी बनाउनु पर्ने।
अब मेरो बुढीले यहाँ आएर तँ त आइमीहरूसँग खुब गर्छस् नि, आइमीहरूलाई प्याट प्याट हात लाउँछ, फुक्छस्, आइमीहरू न तँसँग मन्दिरमा जान्छ भन्नुहुन्छ, उनीहरूलाई शङ्का गरेर हुन्छ। हो, त्यो गर्न थाल्यो भने मेरो पनि घर सिद्धिन्छ, आगो जल्छ। त्यसैले यदि विश्वास छैन, तिलको दाना जति पनि श्रीमान श्रीमतीमा विश्वास छैन भने पहिल्यै पर हुनु, जीवन चल्दैन भनेर, होइन? यदि जीवन चलाउने हो भने अन्धो भएर श्रीमान र श्रीमतीलाई विश्वास गर्नुहोस्, क्वेसन पनि नगर्नुहोस्, त आज कहाँ गइस् के गरिस् भनेर के,
त्यसको विकल्पै छैन। सहेर बस्नुपर्ने।
होइन, सहेर होइन के। ए बाबा, श्रीमान र श्रीमतीप्रति विश्वासै छैन भने के को घर चल्छ के? छुट्टी दिनुहोस्, मैले भने के, डिभोर्स लिनुहोस्। त्यो शङ्कै शङ्कामा बाँधेर झगडा गरेर, होइन, उहाँको नि माइन्ड डिस्टर्ब, उहाँको नि माइन्ड डिस्टर्ब, यस्ता किसिमको हत्या हुनसक्छ, होइन? आनन्दले न्यायालय छ, होइन, जानुहोस्, हामी दुईवटा छुट्टिन्छौँ भन्नुहोस्, सही नभन्नुहोस्, होइन? कसैले कसैको खण्डन पनि नगर्नुहोस्, तपाईँ आफ्नो बाटो जिउनुहोस्, उहाँ आफ्नो बाटो जिउनुहुन्छ। होइन, विश्वास छ भने प्रश्न पनि नगर्नुहोस्। हो, श्रीमानले यदि श्रीमती के अरे घर चलाउँछिन् भने श्रीमानले घर चलाउनुलाई व्यवस्था गरेको छ कि छैन, होइन, त्यो हेर्नु पऱ्यो। गरेन भने कहाँ गरिस्, होइन, किन घर पुगेन, खाद्यान्न पुगेन, खाद्यान्न पुगेन भन्नु पऱ्यो, बाल भएन बाल भन्नु पऱ्यो, सेयर गर्नु पऱ्यो। तर ऊ श्रीमान, एउटा श्रीमानले श्रीमतीको सबै आवश्यकता पुरा गरिदिएको छ भने बारम्बार क्वेसन किन, क्वेसन किन क्या? श्रीमती के को लागि? श्रीमती देवी लक्ष्मी, बुढा बाहिर जाँदा हाँसेर चाहिँ तपाईँको दैलो खोलोस्, घरभित्र आउँदा हाँसेर स्वागत गरोस्, सिँगारेर एउटा रानी भएर देवी भएर खोपामा बसोस्, जसरी देवी मोहन बस्छन् नि त्यसरी नै हाँसेर बसोस्।
त्यही चाहन्छ प्रत्येक लोग्ने मान्छेले। तर हर कुरामा जब इन्टरफेयर हुन थाल्छ नि, समाजमा घटना यस्तै घट्छ। त्यसैले प्रत्येक मेरा दिदीबहिनीहरूले अब बुझ्न जरुरी छ होइन, तपाईँलाई तिलका दाना जति पनि शङ्का छ भने त्यो शङ्कालाई दूर गरिहाल्नुहोस्, बरु हुँदैन भनेर डिभोर्स लिनुहोस् होइन, नत्र अन्धो भएर आफ्नो श्रीमानलाई विश्वास गर्नुहोस्, आफ्नो श्रीमतीलाई विश्वास गर्नुहोस् र श्रीमान बाहिर जाँदा हाँसेर खुसेर जीवन बिताउनुहोस्, नभए समस्या यही आउँछ।
अब नेपाली ब्रोको हकमा त डिभोर्सको प्रक्रिया सहित अदालती प्रक्रिया सबै सकिसकेको र सुन्नमा आएअनुसार हिजो घरायसी विवाद, सम्पत्ति विवादको कारण नेपाली ब्रोले श्रीमती हत्या गर्यो भनियो।
यथार्थ सत्य हो। यहाँनिर नै छ ठुलो समस्या लुकेको के, बुझ्नु भएन? उहाँले अघि नै मैले भने त उहाँले जुठो अरूको जुठो भात खाएर होइन, रेस्टुरेन्टमा काम गरेर भाँडा माझेर कमाएको पैसा थियो होला नि त होइन। अझ उहाँले त पटक पटक हामीसँग के भन्नुहुन्थ्यो, यार मेरो श्रीमतीको तलबले मेरो श्रीमतीलाई खर्च पुग्दैन, मैले कमाएर श्रीमतीलाई नदिए के गर्ने भनेर मैले एक दिन सोधेँ पनि उहाँलाई, कति दिनुहुन्छ तपाईँले श्रीमतीलाई खर्च भन्दाखेरि किनभने 50-60 हजार महिनाको दिन्छु तलब बाहेक भन्नुहुन्थ्यो कि होइन। अब होला उहाँले जीवनभरि कमाएको सम्पत्ति सबै श्रीमतीले दाबी गर्नुभयो होला होइन, उहाँ बाटोमै पुग्ने अवस्था भयो होला। अब बाटोमै पुगेर भिख माग्नु छ त बरु जेलमा गएर भात खान्छु भनेर सोच्नुभयो होला। त्यो मेरो आफ्नो सोचाइ मात्रै हो है, मैले गलत भन्न खोजेको होइन होइन।
ओहो।
त्यसैले यस्ता कुराहरू बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ प्लिज। सकेसम्म झाइ झगडै नगर्ने, झाइ झगडा गरेर के भनौँ के, श्रीमान श्रीमती भनेको एउटा देवी र देव जस्तो मिलेर बस्ने हो के। कोलाल डिभोर्स भन्ने कुरा हेर्नुहोस् है, जन्म मृत्यु र विवाह एकचोटि मात्र हुन्छ क्या, पटक पटक हुँदैन क्या। त्यसैले एकचोटि विवाह भएपछि अन्डरस्ट्यान्डिङ, कोअपरेट गर्नु नै सबैभन्दा ठुलो महानता हो, यति भन्न चाहन्छु।
अब मानवता मान्छेमा यसरी हराउन थाले कि जो जनताको मन जितेर मत जितेर आएका व्यक्तिले मैले 600वटा बाँदर मारेको हुँ भनेर खुलमखुल्ला बोलिरहेको छ। यता नेपाली ब्रोले आफ्नै अग्निलाई साँची राखेर सात जुनी सँगै बस्ने कसम खाएको श्रीमती मारेको छ। यो मानवता कसरी हराइरहेको छ गुरु समाजमा, मानवतामा?
यो हेर्नुहोस्, अनि त्यो फेरि त्यस्तै मान्छेलाई फलो गर्ने, त्यस्तै मान्छेलाई भोट दिने, त्यस्तै मान्छेलाई काँधमा हालेर उचाल्ने पनि त यो समाजमा ग्रो भइरहेको छ। हेर्नुहोस् त, गाई काटेर खान पाउनुपर्छ भने यो देशका गृहमन्त्री, अनि गाईको मासु बेच्न पाउनुपर्छ, काट्न पाउनुपर्छ भनेको अहिलेका सभासद, मैले यतिवटा बाँदर मारेकै हो भन्ने कुरा अहिलेका सम्मानित माननीय होइन। यो अलिकति के भयो भने अशुभ समयमा चुनाव भएकै हो, यसलाई स्वीकार्नै पर्छ। र धेरै कुराहरू लुकाइयो होइन, जुन कुराहरू जनतालाई भ्रम गरियो। एउटा के भन्छ नि, बुस्टर डोज, जनतालाई 6 महिना 7 महिनाको उसमा एउटा मिडियाबाजी गरेर बुस्टर डोज बनाइयो क्या। सत्य के हो गलत के हो नगरिकन बुस्टर डोज एक करोड। पहिलाकाले सबैले नराम्रो गरे होइन, सबै भ्रष्ट थिए प्राय, अब जुन शासक बने सबै भ्रष्ट बने। अनि जनता के गरे, एकदम पीडामा उन्मुख पाए, कतै नयाँ आउने सबैजना राम्रो होला भने सबै सेतो देखे। त्यो नै मेन कथा हो, त्यो नै मेन कुरा हो। तर मलाई जहाँसम्म लाग्छ अहिलेको कार्यकारी प्रमुख बालेनज्यू होइन हुनुहुन्छ, उहाँले त्यस्ता व्यक्तिलाई कारवाही गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
अब यस्तो घटनाहरू समाजमा दिनौँ घटिरहेका छन्, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ गुरु?
यस्ता व्यक्तिहरूलाई दण्डित गराउनुपर्छ, सजाय दिनुपर्छ जनताको अगाडि होइन, अनि मात्र यो समाज सुध्रिन्छ, नत्र सुध्रिँदैन। फेरि यसलाई सभासद हो भनेर यसलाई माया गर्ने, उसलाई च्याप्ने गर्नु हुँदैन। हेर्नुहोस् है, अब नेपालमा हुन्छ त्यति। अब कैयौँ सुकुम्बासी घर लड्यो होइन, बाटो अहिले नि घरहरू लडिसकेपछि अदालतले अब नगर्नु भनेर रोकिदियो। हेर्नुहोस्, आधी सुकुम्बासी घर जस्तोको तस्तै जीवितै छ, आधीभन्दा बढी सुकुम्बासीहरूको घर पर केही पनि छैन, अहिले होम केयरमा छन् होइन।
हो।
त्यही भएर उहाँहरूको आत्महत्या पनि भइराखेको छ। हो, त्यसैले देशमा जुन अहिले सिस्टम छ नि, सिस्टमलाई परिवर्तन गर्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। सबैभन्दा ठुलो त हाम्रो देशको न्यायालय, न्यायालयमा जुन दिनदेखि राजनीतिक नियुक्ति गर्न थाल्यो होइन, त्यहाँदेखि नै यो न्यायालय बिग्रियो। हेर्नुहोस् त, आज हामीले नेपाल आमा भन्छौँ सुशीला कार्की कहाँबाट प्रधान न्यायाधीश बन्न पुग्नुभयो भन्दा हिजो नेपाली काङ्ग्रेसको झोला बोकेर माओवादीलाई, यो कुरा कसैले भनेको थिएन, म खोल्दैछु, माओवादी र नेपाली काङ्ग्रेसको एउटा पुल बनाएका थिइन् क्या, समाचार दूत, माओवादीलाई समाचार पुर्याउने विराटनगर बसेर होइन, अनि नेपाली काङ्ग्रेसलाई त्यो समाचार दिने, फिडब्याक गर्ने। कृष्णप्रसाद भट्टराईको पालादेखि भयो भने माओवादी जब आयो एउटा विराटनगरको साधारण वकिललाई सर्वोच्चमा ल्याएर के गरिदियो भन्दाखेरि त तपाईँको न्यायाधीश बनाइदियो होइन। अनि उनले नै फेरि यो पुस्ताउको लागि सेट गरेर गएका थिइन्, जुन चाहिँ बालेनले उहाँलाई चाहिँ भेटघाट भेट्नको लागि समय दिनु भएन त्यो सेटिङको लागि। त्यही कारण चाहिँ उहाँले मन आमा भन्दा पनि रिसाउनु भयो, कारण त्यही हो, यो भएको कारण नै त्यो छ। त्यसैले सबैभन्दा पहिला न्यायालय शुद्धिकरण गर्नु जरुरी छ।
अब यो मन्दिरमा आएर यो बोल्न त नहुने होला, बाँदर मार्न हुन्छ कि हुँदैन, चौपाया मार्न हुन्छ कि हुँदैन, अर्थात् मार्न त मारिहाल्यो, मारिसकेपछि एउटा जनप्रतिनिधिले यसरी मैले मारेकै हो र मलाई बाँदर मार्नका लागि जनताले मत दिएको हो भन्ने यो खुलमखुल्ला अभिव्यक्तिलाई कसरी लिन सकिन्छ?
हुँदैन यस्ता मानिसलाई दण्ड सजाय दिनुपर्छ र उहाँको सभासद पद पनि खारेज गर्नुपर्छ होइन। उहाँलाई बाँदर मारे बापत जेल हाल्नुपर्छ, किनभने एनिमल राइट छ होइन, खुलम खुला बोल्नु भएको छ।
ए
उहाँलाई कानुनी राज्य हो भने तुरुन्तै पक्रेर जेल हाल्नुपर्छ।
त्यसको विकल्प छैन।
छैन
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। तपाईँ लामो समयदेखि विभिन्न ठाउँमा रहेका आफ्ना यहाँ आउनुभएका व्यक्तिहरूलाई, पीडितहरूलाई, रोगीहरूलाई, अर्थात् लामो समयदेखि ठुला ठुला रोगहरूबाट ग्रसित भएका बिरामीहरूको उपचार गरिराख्नु भएको छ। के भन्नुहुन्छ गुरु? अन्त्यमा छौँ, तपाईँलाई हेर्ने दर्शकलाई अर्थात् त्यस्ता पीडित पीडाबाट गुज्रिरहेका कोही छन् भने कसरी हुन्छ उपचार?
होइन, यस्तो छ, म एक आफै म तान्त्रिक हुँ होइन, म तान्त्रिक विद्या मात्र प्रयोग नगरेर उहाँको कतिसम्म रोग छ भने हामीसँग मेडिकल थेरापीदेखि लिएर आयुर्वेदिक दबाईसम्म हामीले परिचालन गर्छौँ। थेरापी छ, स्टिम छ होइन, आयुर्वेदिक छ, सबै गरेर त्यही गरेर कुनै पनि क्यान्सर पीडितहरू पनि म कहाँ आएपछि, मेन्टल रोगीहरू पनि म कहाँ आएपछि निको भएर जाने कारणै त्यो हो क्या। हामी तन्त्र मन्त्रबाट गर्ने त छुट्टै छँदैछ भने आयुर्वेदिक अकुपञ्चरदेखि लिएर सबै कुराहरू पनि गर्छौँ। त्यसैले पनि हामी कहाँ आएका मानिसहरू चाहिँ निराश भएर फर्किनु पर्दैन। यदि तपाईँहरूलाई त्यस्तै आवश्यकता छ भने आउनुहोस् होइन, अब नआउनुहोस् भन्न सक्दिनँ, तर आउनुहोस् है भनेर एडभर्टाइज पनि गर्दिनँ म, यति हो।
हस्, धन्यवाद गुरु।
धन्यवाद।